सक्नुहुन्छ। हेलो नमस्ते, welcome to my new vlog. So सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन नै छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ म कहाँ छु भनेपछि उपमहानगरपालिकामा छु है। तुल्सीपुर उपमहानगरपालिकाको अन्डरग्राउन्ड यो चाहिँ जहाँ कि बाइकहरू यताउता केही सामानहरू चाहिँ पार्किङ गर्ने ठाउँ हो जस्तो लागिरहेको छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ हो। अनि यहाँको यहाँ अवस्था अहिले आजभोलि देख्न सक्नुहुन्छ, यो चाहिँ करिब 6-7 महिना भयो यहाँ यो सञ्चालनमा आउन नसकेको। अनि यो चाहिँ के हो भन्नुपर्दा चाहिँ जुन चाहिँ भदौ 23 गते भएको थियो जेनजी आन्दोलन, त्यसपछिको यो चाहिँ सञ्चालनमा आउन सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ म अन्डरग्राउन्डदेखि अलिकति माथि फर्स्ट फ्लोरमा आइसकेको छु र यहाँको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यस्तो छ है, एउटा भूतको बङ्गाल जस्तो भइसकेको छ अहिले यो ठाउँ चाहिँ। र अब म माथि जान लाग्छु, माथिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु। अनि यहाँदेखि चाहिँ र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो लिफ्ट, लिफ्ट पनि यस्तो भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो कोठा, यहाँ चाहिँ धेरै सामग्रीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट। अनि यहाँ माइकहरू है, सायद यो काम लाग्ने नै होला। यहाँ चाहिँ केही पनि भएको छैन, जलेर केही ध्वस्त केही पनि भएको छैन। यहाँ देख्न सक्नुहुन्छ माइकहरू टुटेर फुटेर बिग्रिसकेको छ कोही कोही भने, कोही चाहिँ राम्रो छ। यो सेकेन्ड फ्लोर हो भने माथि चाहिँ थर्ड फ्लोरमा जाँदैछु म। र यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि उस्तै, यहाँ देख्न सक्नुहुन्छ टोयलेट। ओ my God, टोयलेटको दृश्य पनि देखाएँ। यहाँ चाहिँ यो हात धुने ठाउँ, अनि यहाँ चाहिँ यो टोय चर्पी। र यहाँबाट यहाँ पनि उस्तै नै छ। अब यहाँदेखि अलिकति अगाडि जाउँ र यहाँ देख्न सक्नुहुन्छ पुरै यो चाहिँ थर्ड फ्लोरमा हो। थर्ड फ्लोरमा आइसकेको छु म यहाँ र यहाँ देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो कोठा पनि पुरै ध्वस्तै भइसकेको छ। अनि यो यस्तो छ यहाँ ड्रास, यहाँ चाहिँ अलिकति सुरक्षित भयो होला सामानहरू, किनकि यो जलेन। अनि यहाँ अरू अरू जलेको सामानहरू पनि देखाउन गइरहेको छु। ओ my God, oh my God, तपाईँहरूले देख्न सक्नुहुन्छ डेल कम्पनीको यो एकदमै राम्रो अलिकति एक्सपेन्सिभ खालको मोनिटर हो यो। देख्न सक्नुहुन्छ तपाईँहरूले, यसको पनि कामै नलाग्ने भएको छ। र किबोर्डको हालत पनि देख्न सक्नुहुन्छ यहाँ कागजातहरू उस्ताको उस्तै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो किताबहरू है। यहाँ देख्न सक्नुहुन्छ वार्षिक बजेट तथा कार्यक्रम 2081-82को यहाँ देख्न सक्नुहुन्छ। यो पनि बजेटको हो। यो बजेटको कुरा गर्ने बेला मलाई अलिकति एउटा कुरा भन्नु मन लाग्यो। के कुरा भन्नुपर्दा यो पुरै कार्यालय बनाउने बेला कति बजेट खर्च भयो होला त होइन, करिब 2-3 करोड त भयो होला। मलाई जहाँसम्म लाग्छ 1.5 करोडदेखि 2 करोडसम्मको पुरै नोक्सानी भइसकेको छ यहाँ। र यहाँ चाहिँ यो टोयलेट हो, देख्न सक्नुहुन्छ। यहाँको टोयलेट चाहिँ अलिकति सुरक्षित नै छ, यहाँ किन कि यहाँ जल्न पाएन छ। अनि यो चाहिँ हो थर्ड फ्लोर। यहाँबाट आएर यहाँ पनि यस्तो छ है। सबै कोठाहरू चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ ए हे। अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बाथरुम हो, बाथरुम टोयलेटहरू यहाँ पनि यस्तै नै छ। अब टप फ्लोरमा जाँदैछु म। टप फ्लोरमा पनि उस्तै अवस्था छ जस्तो लागिरहेको छ मलाई। अनि डरनाक छ ठाउँ। लिफ्टको पनि म देखाउने छु लिफ्ट। पुरै यहाँ कुर्सीको अवस्था देख्न सक्नुहुन्छ। यहाँ करिब 1000भन्दा बढी कुर्सीहरू यहाँ जलेर ध्वस्त भएका छन्। र यो चाहिँ तुल्सीपुर उपमहानगरपालिकाले कार्यक्रमहरू केही आयोजना गर्नु पर्यो भने चाहिँ टक्क लागेर यहाँ यस्तो छ। यो पनि पुरै ध्वस्त भइसकेको छ। भुइँमा देख्न सक्नुहुन्छ मार्बलहरू पुरै फुटिसकेको छ। र अगाडि चाहिँ म जाँदैछु। ओ my God, यहाँ देख्न सक्नुहुन्छ ढोकाको अवस्थाहरू उस्तै छ। अनि यहाँ यो चाहिँ चर्पीहरू यस्तै देख्न सक्नुहुन्छ गाइजहरू है। र यहाँबाट आइसकेको छु म यहाँ। यो चाहिँ सब फाइबरको, यो चाहिँ सब फाइबरको हो, फाइबरको टिन जस्तो भनौँ सानो। यो सब जलेर ध्वस्त भइसकेको छ। यहाँ यस्तो भइसकेको छ है। र म यहाँ जाँदैछु अब। र यहाँ देख्न सक्नुहुन्छ यो झोल ढोका पनि यस्तरी जलेर यस्तो भइसकेको छ। पुरै सुनसान छ। म राति भए डराउँथेँ होला, तर अहिले म दिउँसोमा छु, उज्यालो छ, तर मलाई डर लाग्दैन। यहाँ देख्न सक्नुहुन्छ। ए कस्तो डरान दियो यार, ढोका रहेछ नि यार, अटोमेटिक। र यहाँ देख्न सक्नुहुन्छ यो पनि यस्तो छ है टोयलेटहरूको यहाँ देख्न सक्नुहुन्छ यहाँ अवस्था है पुरो यस्तो छ है। र यहाँ यस्तो छ है। र अब म तपाईँहरूलाई लिफ्ट देखाउँछु है, लिफ्टको अवस्था देखाउँछु म यहाँ। यहाँ देख्न सक्नुहुन्छ लिफ्ट। लिफ्ट देख्नुभयो, त्यही नै हो गाइस। ल आजको भ्लग चाहिँ के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनुहोला। यो चाहिँ हो तुल्सीपुर उपमहानगरपालिकाको कार्यालय भवनभित्र म प्रवेश गरेर चाहिँ यहाँ भिडियोहरू चाहिँ बनाएको छु। र यो भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला है। जो नयाँ हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल bye bye, see you next video.